नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिए। सञ्चार मन्त्रीको पहिलो निर्णय 10वटा प्रमुख सहरका सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट सेवा। 4वटा सल्लाहकार समिति गठन गर्ने शिक्षा मन्त्री महावीर पुनको पहिलो निर्णय। मन्त्रालयमै हुनेछ शिक्षा मन्त्री महावीर पुनको बास, मागे मन्त्रालयमै कोठा आफै पकाएर खाने। शहीद परिवारलाई रोजगारी र स्वदेशी उत्पादनको प्रयोग गर्ने उद्योग मन्त्री सिन्हाको पहिलो निर्णय। काबिल पूर्व न्यायाधीशलाई महत्त्वपूर्ण 3 मन्त्रालयको जिम्मेवारी। दुग्ध र उखु किसानका समस्या समाधान गर्ने कृषि मन्त्री परियारको भनाई। कृषि इन्जिनियर परियार बने कृषि मन्त्री, गर्लान्त किसानका समस्याको सम्बोधन। यसकारण काटियो स्वास्थ्य मन्त्रीबाट डाक्टर सङ्गीताको नाम। कार्की आयोगको टीओआर रक्तपात र आगजनीको दोषी पत्ता लगाएर कारवाही सिफारिस। काठमाडौँबाट भित्रिने र बाहिरिने राजमार्गहरूको कस्तो छ अवस्था हेर्नुहोस् आजको समाचारमा। घुस मागे अर्थ मन्त्रालयलाई सिधै खबर गर्न सकिने। दशैं मनाउन राजधानीबाट 5 दिनमा 1,89,000 यात्रु बाहिरिए। देउवा निवासमा जलेको नोट भेटिएको बारे विश्वप्रकाश भन्छन्, स्पष्ट पार्ने दायित्व घरवालाकै हो। कारागारबाट भागेका बलात्कार र बाल यौन दुराचार मुद्दामा अमेरिकी कैदी पक्राउ। कंग्रेसमा उठ्यो अर्ली महाधिवेशनको माग, रक्षात्मक बन्दैछ संस्थापन पक्ष। काठमाडौँमा ट्याक्सीको डिक्कीभित्र 7 थान पेस्तोल र 33 राउन्ड गोली भेटियो, एकजना पक्राउ। शीर्ष नेताहरूले माफी समेत मागेनन्, अब चुनावमा मतको वर्षाले जवाफ दिउँ भन्छन् पूर्व मन्त्री सुमना श्रेष्ठ। दशैं उत्सवमा दुलही सिँगारिए झैँ सिँगारिए जनकपुर धामका शक्तिपीठहरू। कालीमाटी प्रहरी विरुद्धमा आगजनीको आरोपमा एकजना पक्राउ। महानगरका संस्थागत विद्यालयहरूमा यस वर्ष 20,000 विद्यार्थीले पाए 2.25 अर्बको छात्रवृत्ति। प्रहरी प्रभाग इमाडोलमा आगजनी र लुटपाट गर्ने 6 जना समातिए। जेनजी आन्दोलनमा 5 लाख डकैती गरेको आरोपमा 4 जना पक्राउ। प्रहरी प्रभाग हरिसिद्धिबाट लुटिएको पेस्तोल र गोलीसहित 4 जना पक्राउ। मुगलिन नारायणगढ सडक खण्ड दुईतर्फी रूपमा सञ्चालन। पटक पटक आक्रमण भएको थियो अख्तियारमा, रेकर्ड र हार्ड डिस्क खोजी खोजी लगे। गृहमन्त्री अर्यालको मन्त्रालय घटाइयो, खनाललाई थपियो सामान्य प्रशासन मन्त्रालय। निजामती कर्मचारीमा जेनजी समूह गठनको प्रयास। जनजीवन सामान्य बनाउन भूमिका खेल्न मानवाधिकार आयोगको सरकारवालाहरूलाई अपिल। अग्रिम टिकटका लागि बस सेवा .com सारथी बन्दै दैनिक 10,000 यात्रुले टिकट बुकिङ गर्न सक्ने। काठमाडौँ महानगरमा असोज अन्तिम साता मेलम्चीको पानी आउने। रासपा लुम्बिनीले भन्यो, केन्द्रदेखि प्रदेशसम्म पार्टी पुनर्गठन गरौँ, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा जनमत संग्रह गरौँ। सूर्यविनायक धुलीखेल सडक अनुगमनमा मन्त्री कुलमान घिसिङ खाल्टा पूर्ण निर्देशन। मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादन ऊर्जा मन्त्री कुलमानले गरे निरीक्षण। कानुन नबन्दै आइपिओ रोक्न नमिल्ने अर्थमन्त्री खनालको भनाई। श्रृङ्खलासँग माफी माग्दै सिसनले भने, परिणाम यस्तो भयानक होला भन्ने लागेको थिएन। बल्ल मन्त्रीको शपथमा देखिए सभामुख घिमिरे। 2 महिनामा 33 अर्ब बराबर एफडिआई स्वीकृत। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीसँग जोड्ने कोदारी राजमार्ग सञ्चालनमा। अवरुद्ध भएको अरनीको राजमार्ग सञ्चालनमा। शर्तसहित अमेरिकी राष्ट्रपति ट्रम्पसँग वार्ता गर्न किम जोङ उनको चाहना। साइबर हमलाबाट दशकौंपछि धकेलियो युरोपेली एयरपोर्ट। बेलायत, क्यानाडा र अस्ट्रेलियाले दिए प्यालेस्टाइनलाई देशको मान्यता। मोबाइल नेटवर्क बन्द भएका बेला कैयौंको मृत्यु भएपछि अस्ट्रेलियामा आक्रोश। प्यालेस्टाइनलाई देशको मान्यता दिने नेताहरूलाई नेतन्याहुले के भने हेर्नुहोस् आजको समाचारमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मानिसहरू भिड वा दङ्गामा हुँदा स्वभावभन्दा फरक र हिंसात्मक व्यवहार किन गर्छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 7 गते मंगलबार, इस्वी सम्वत सेप्टेम्बर 23 2025। आज असोज शुक्ल पक्ष द्वितीय तिथि। आज अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ नवनियुक्त मन्त्रीहरूको शपथ सम्बन्धी प्रसङ्गबाट। नवनियुक्त 4 मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सोमबार शीतल निवासमा आयोजित समारोहमा उहाँहरूले शपथ ग्रहण गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त कानुन, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हा, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा मदन परियार, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा जगदीश खरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुनलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले उहाँहरूलाई मन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष नाम सिफारिस गर्नुभएको थियो। यसअघि अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा जलस्रोत सिंचाई मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले शपथ ग्रहण सहित पदभार ग्रहण गरिसक्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डलमा हेरफेर समेत गर्नुभएको छ। अर्थमन्त्री खनाललाई संघीय मामिला मन्त्रालयको पनि जिम्मेवारी थपिएको छ भने गृहमन्त्री अर्याललाई दिएको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी नवनियुक्त मन्त्री सिन्हालाई दिएको छ। यसअघि 4 सदस्यीय मन्त्री परिषदमा सोमबार 4 थपिएपछि 8 सदस्यीय भएको छ। आविष्कार वैज्ञानिक पुन, टेलिभिजन कर्मी खरेल, पूर्व न्यायाधीश सिन्हा र तत्कालीन राज्य पुनर्संरचना समितिका संयोजक परियार मन्त्री नियुक्त हुनुभएको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले 5 महिनाभित्र देशका प्रमुख 10वटा सहरका सार्वजनिक स्थानमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गर्नुभएको छ। सोमबार मन्त्रालयको पदभार ग्रहण गर्नुभएका मन्त्री खरेलले पहिलो निर्णयको रूपमा उक्त व्यवस्था गर्न भन्नुभएको छ। पदभार ग्रहणका लागि पुग्नुभएका मन्त्री खरेलले सुरुमा कर्मचारीले ल्याएको प्रस्तावमा केही थप गर्न लगाएर अर्को प्रस्ताव ल्याउनु भएको थियो। निर्णय अनुसार काठमाडौँ बाहिरका प्रमुख 10वटा सहरका प्रमुख सार्वजनिक स्थानमा इन्टरनेट सेवा उपलब्ध गराइनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित 4वटा सल्लाहकार समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गर्ने निर्णयमा उहाँले हस्ताक्षर गरेको मन्त्रालयले जानकारी दिएको छ। समितिको कार्यक्षेत्र र समितिमा रहने सदस्यको नाम भने पछि टुङ्गो लाग्ने बताइएको छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन मन्त्रालयमै बस्ने हुनुभएको छ। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग मन्त्री पुनले आफू मन्त्री क्वार्टरमा नबस्ने बताउनु भएको छ। मन्त्रालयमै कोठा मिलाउन उहाँले निर्देशन दिनुभएको छ। मन्त्री क्वार्टर मलाई चाहिँदैन, यही कोठा बनाउनु, सुत्ने खाट र टेबल भए पुग्छ, आफै पकाएर खान्छु, मन्त्री पुनले भन्नुभयो। सुरक्षाकर्मीलाई पनि मन्त्रालयमै बस्न उहाँले आग्रह गर्नुभएको छ। सरकारी काम बाहेक अन्य ठाउँमा जाँदा सरकारी गाडीको प्रयोग नगर्ने उहाँले घोषणा पनि गर्नुभएको छ। 6 महिनाका लागि मन्त्री भएको बताउँदै उहाँले आफूले सकेको काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सोमबार 3वटा महत्त्वपूर्ण मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री सिन्हा सिंहदरबार स्थित उद्योग मन्त्रालय पुगेर औपचारिक रूपमा आफ्नो जिम्मेवारी ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री सिंहले शहीद परिवारका सदस्य र आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूका लागि रोजगारीको व्यवस्था गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। यसका साथै सरकारी निकायहरूमा प्रयोग गरिने फर्निचर तथा अन्य निर्माण सामग्रीहरूमा स्वदेशी उत्पादनलाई मुख्य प्राथमिकता दिने निर्णय पनि उहाँले गर्नुभएको छ। मन्त्री सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारमा उहाँकै पूर्व सहकर्मी समेत रहनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा मन्त्री बन्नुभयो। सर्वोच्च अदालतबाट 2 वर्ष अघि अवकाश पाउनुभएका सिन्हा 67 वर्षको उमेरमा मन्त्री बन्नुभएको छ। कर्पोरेट र वाणिज्य कानूनका ज्ञाता सिन्हाले सर्वोच्च अदालतमा रहँदा आफ्नो विधाका साथै संवैधानिक मामिलामा आफूलाई काबिल साबित गर्नुभएको थियो। लामो समय कानून व्यवसायमा बिताउनुभएका सिन्हा आफ्नो पेसागत कार्यकालभर कर्पोरेट कानूनमा आफूलाई सक्रिय बनाइरहनुभयो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अदालतमा विषय विज्ञको अभाव हुने अवस्था आउन सक्ने भन्दै सिन्हालाई न्यायाधीश बन्न र योगदान दिन आग्रह गरिएको थियो। सिन्हाले सार्वजनिक रूपमै श्रेष्ठ लगायतको आग्रह टार्न नसकेर सर्वोच्चको न्यायाधीश स्वीकारेको बताउनु भएको थियो। 17 साउन 2073मा न्यायाधीश नियुक्त हुनुभएका सिन्हा करिब 7 वर्ष सर्वोच्च अदालतमा रहनुभयो। उहाँले सर्वोच्च अदालतमा रहँदा कर्पोरेट विषयको तुलनामा संवैधानिक विवाद, फौजदारी र वाणिज्य सम्बन्धी मुद्दामा न्यायिक मतहरू प्रतिपादन गर्नुभएको थियो। सिन्हा संलग्न इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी विवाद, प्रतिनिधि सभाको पहिलो विघटन, कर फर्च्युट आयोगको बन्दी प्रत्यक्षीकरण सम्बन्धी विवाद निरूपण गरेको थियो। उहाँ अदालत व्यवस्थापनको काममा पनि सक्रिय रहनु भएको थियो। सर्वोच्चलाई सूचना प्रविधि मैत्री बनाउन कैयौं नीतिगत निर्णयमा उहाँको संलग्नता रहेको थियो। उहाँ लामो समय सर्वोच्चको सूचना प्रविधि समितिका संयोजक पनि रहनु भएको थियो। संविधानको धारा 132(2) मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भन्ने व्यवस्था छ। उक्त व्यवस्थालाई हेर्ने हो भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश सरकारमा जान मिल्दैन। तर जेनजी आन्दोलनपछि मुलुकमा विकसित विषम परिस्थितिमा प्रधान न्यायाधीश कार्कीले नै सम्हालेको सरकारमा उहाँ मन्त्री हुनुभएको हो। मन्त्री सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। कानून व्यवसायमा रहँदा कैयौं उद्योगी व्यवसाय एवं कर्पोरेट हाउसका कानुनी सल्लाहकार भइसक्नुभएका सिन्हा उनीहरूका लागि अनौठो र विषम नाम भने होइन। मुलुकको उद्योग व्यवसायका लागि अनुकूल वातावरणको वकालत गर्ने सिन्हाले अहिलेको विषम परिस्थितिमा उनीहरूलाई उकुस मुकुस हुने नीति भने अवश्य नलिने अपेक्षा छ। उहाँका लागि भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्रालय भने नयाँ क्षेत्र हो। त्यसबाहेक उहाँ कानुन तथा संसदीय मामिला मन्त्री समेत बन्नु भएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा उहाँको मन्त्रालय कानुन निर्माणको साटो निर्वाचनसँग सम्बन्धित अध्यादेशहरूको गृह कार्यमा ज्यादा व्यस्त हुनुपर्नेछ। त्यसका साथै कानुन मन्त्रीको हैसियतले न्याय परिषद मार्फत न्यायाधीश नियुक्ति एवं सरुवा बढुवामा पनि उहाँको भूमिका रहनेछ। अवकाशपछिका 2 वर्षमा सिन्हाले सामाजिक विषयवस्तुमा अध्ययन अनुसन्धान गर्दै आउनुभएको थियो। उहाँले यो 2 वर्षको अवधिमा कानुनका विद्यार्थीहरूमा अतिथि अध्यापकको रूपमा पनि काम गर्नुभयो। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री कार्कीको विशेष आग्रह टार्न नसकेर उहाँले मन्त्री पद स्वीकार गर्नुभएको खुलेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा शपथ ग्रहण गरिसकेपछि उहाँ सिंहदरबार स्थित मन्त्रालय पुगी पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले फागुन 21 गते निर्वाचन गराउने सरकारको मुख्य कार्यभार भएको उल्लेख गर्दै सोही अनुसार सबै पक्षको सहयोगमा अगाडि बढ्ने पनि बताउनु भएको छ। उहाँले किसानको समस्या समाधान गर्ने कुरा आफ्नो उच्च प्राथमिकतामा रहने पनि बताउनु भएको छ। मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने आफ्नो प्रयास रहेको पनि उहाँले बताउनुभयो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा पदभार ग्रहण गर्दै गर्दा भक्कानिनु भएको छ। सोमबार मन्त्रीको जिम्मेवारी सम्हाल्ने क्रममा उहाँले जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई सम्झिँदै भक्कानिनु भएको हो। उहाँले स्वदेशी वस्तुको उपयोग गर्ने बारे पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबै, पुरै देश नै आक्रान्त र शोकमा बसेको अवस्था छ। राजनैतिक स्थायित्व र जुन प्रयोजनका लागि आन्दोलन भएको थियो, सुशासनको अभाव, अवसरबाट वञ्चित लगायतका चुनौतीहरू विरुद्ध जेनजीहरूको आन्दोलन भयो। अत्यन्तै दुःख लाग्छ। 70 जना भन्दा बढीले ज्यान गुमाउनुभयो। एकैछिन मुन्टो तल निहुर्याएर उहाँ भक्कानिनु भएको थियो। 23 र 24 भदौमा देशभरि भएको जेनजी प्रदर्शनका क्रममा केपी शर्मा ओलीको सत्ता ढलेपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा कृषि विज्ञ डाक्टर मदन परियार कृषि तथा पशुपन्छी विकास मन्त्री नियुक्त हुनुभएको छ। वर्तमान विषम परिस्थितिमा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने चुनौती उहाँको सामु आइपरेको छ। उहाँको कार्यकालको सबैभन्दा ठूलो परीक्षा मन्त्रालयमा आउने सीमित स्रोत साधन, किसानहरूको असन्तुष्टि र बजार व्यवस्थापनको चुनौती कसरी सामना गर्ने भन्ने हुनेछ। नयाँ कृषि मन्त्री परियारले तत्कालै सम्बोधन गर्नुपर्ने केही दैनिक प्रशासनिक र भ्रष्टाचारसँग जोडिएका मुद्दाहरू छन्, जस्तै किसानले पाउनुपर्ने भुक्तानीमा ढिलाइ वा तरकारी सडकमा फाल्नुपर्ने बाध्यता छ। नेपालको कृषि क्षेत्र बहुआयामिक समस्याले घेरिएको र हाल सङ्कट उन्मुख अवस्थामा छ। कृषि विज्ञहरूले कृषि क्षेत्रका चुनौतीहरूलाई सतही रूपमा मात्र हेर्नुको सट्टा गहिराईमा बुझेर दीर्घकालीन एवं प्रणालीगत समाधान खोज्नुपर्नेमा जोड दिँदै आएका छन्। विज्ञहरूका अनुसार कृषि क्षेत्रका समस्याहरू सामान्य र एकोहोरा मात्रै नभई जटिल तथा बहुआयामिक छन्। यी समस्याहरू केवल मल वा सिँचाइको अभावमा मात्रै सीमित छैनन्, बरु यसमा जमिनको स्वामित्व, प्रविधिको प्रयोग, गुणस्तरीय मल तथा बिउको उपलब्धता, जलस्रोत व्यवस्थापन, जलवायु परिवर्तनका असर, विश्वव्यापी व्यापार नीति र अन्तर्राष्ट्रिय संस्थाहरूसँगको समन्वय जस्ता विविध पक्षहरू जोडिएका छन्। समस्या समाधानका लागि प्रणालीगत बुझाइको अभाव खड्किएको छ। प्राय छलफलहरू तत्कालीन र सानातिना समस्यामा मात्रै केन्द्रित हुने गरेकाले कृषि क्षेत्रका वास्तविक र गहिरा समस्याहरू पनि ओझेलमा पर्दै आएका छन्। जलवायु परिवर्तन, भू राजनीतिक अस्थिरता र विश्वव्यापी सङ्कटले नेपालको खाद्य सुरक्षामा गम्भीर जोखिम निम्त्याएका छन्। रुस युक्रेन युद्धका कारण विश्वव्यापी गहुँ र पिठो आपूर्तिमा परेको असरलाई उदाहरणका रूपमा पनि लिन सकिन्छ। नेपाल जस्तो परनिर्भर मुलुकका लागि भविष्यमा यस्ता सङ्कट अझै भयावह हुन सक्ने चेतावनी दिएको छ। नेपालको अर्थतन्त्र रेमिट्यान्समा अत्याधिक निर्भर हुनु पनि एक खालको ठूलो जोखिम हो। रेमिट्यान्सलाई एक अस्थायी र कमजोर स्रोतका रूपमा व्याख्या गर्दै विज्ञले पहिलो पुस्ताका आप्रवासी कामदारहरू बुढ्यौलीका कारण स्वदेश फर्किने र दोस्रो पुस्ताका कामदारले विदेशबाट नेपाल पैसा नपठाउने सम्भावनाले भविष्यमा रेमिट्यान्स घट्दै जाने र अर्थतन्त्रमा गम्भीर असर पार्ने बताउँदै आएका छन्। नेपालको कृषि प्रविधि, लगानी र पूर्वाधारको कमी हुनु आन्तरिक कमजोरीका रूपमा देखिएको छ। जलवायु परिवर्तनका हिसाबले नेपाल विश्वमै उच्च जोखिममा रहेको मुलुक मध्येमा पर्दछ, जसले कृषि उत्पादनमा नकारात्मक असरहरू पारिरहेको छ। विश्वका जलवायु मोडेलहरूले आगामी वर्षहरूमा धान, गहुँ र मकै जस्ता प्रमुख खाद्य बालीहरूमा उत्पादन घट्ने निश्चित रहेको देखाएका छन्। यी सबै कारकले धनी र गरिब किसानहरू बीचको खाडल अझ बढी फराकिलो बनाउनेछ। यस्तो अवस्थामा कृषि मन्त्रालयको बागडोर सम्हाल्नुभएका सप्तरीका परियार हाल समता फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। पेसाले कृषि इन्जिनियर उहाँ वातावरण, स्रोत योजना र व्यवस्थापन क्षेत्रमा विशेषज्ञ मानिनुहुन्छ। उहाँले बैंककको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्रोत योजना तथा व्यवस्थापनमा विद्यावारिधि PhD गर्नुभएको छ। उहाँको कर्पोरेट व्यवस्थापन, विकास परियोजना र सूचना प्रविधि व्यवस्थापनमा लामो नेतृत्वको अनुभव छ। उहाँले वीरगञ्ज कृषि औजार कारखानाको महाप्रबन्धक र उदयपुर सिमेन्ट कारखानाको प्रबन्धक निरीक्षकको रूपमा काम गरिसक्नु भएको अनुभव छ। उहाँ सूचना प्रविधि उच्च स्तरीय आयोगको सदस्य सचिव र राष्ट्रिय गरिबी निवारण कोषमा पनि संलग्न रहनु भएको थियो। हालै उहाँ सामाजिक समावेशीकरण अनुसन्धान कोषको छनौट समितिमा दलित प्रतिनिधिका रूपमा सदस्य बन्नुभएको थियो। परियार दलित समुदायको समावेशिताका लागि सशक्त अधिवक्ता समेत हुनुहुन्छ। सन् 2011मा नेपाल सरकारले उहाँलाई राज्य पुनर्संरचना आयोगको अध्यक्षमा नियुक्त गरेको थियो। यस भूमिकामा उहाँले संघीयता र संघीय संरचनाको उत्तम नमुनाबारे संविधान सभालाई सल्लाह दिन दलित समुदाय लगायत सबै सरकारवालाहरूसँग परामर्श गर्नुभएको थियो। सन् 2010देखि 2019सम्म परियारले आइडिईको नेपाल कार्यक्रमका लागि कार्यक्रम विकास र अनुगमन तथा मूल्याङ्कन गतिविधिको नेतृत्व पनि गर्नुभएको थियो। उहाँसँग संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी फ्रेमवर्क कन्भेन्समा नेपालको प्रतिनिधि भएको पनि अनुभव छ। स्वास्थ्य मन्त्री बन्न अतिरिक्त स्वास्थ्य सचिवबाट राजीनामा दिनुभएका डाक्टर सङ्गीता कौशल मिश्राको नाम विवादमा आएपछि एकाएक काटिएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले डाक्टर मिश्रालाई स्वास्थ्य मन्त्रालयको नेतृत्वका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नुभएको थियो। उहाँसँगै मन्त्रीका लागि सिफारिस भएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि सुधार मन्त्रीमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, कृषि मन्त्रीमा डाक्टर मदन परियार र सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेललाई राष्ट्रपति पौडेलले सोमबार दिउँसो शपथ खुवाउनुभयो। तर अन्तिम समयमा आएर डाक्टर मिश्राको नाम भने काटियो। नवनियुक्त मन्त्रीहरूको शपथ आइतबार राति नै गर्ने तयारी थियो, तर अकस्मात शपथ रोकियो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार नवनियुक्त मन्त्रीमा डाक्टर मिश्राको नाम विवादमा परेपछि शपथको समय एक दिन पर सारिएको हो। होल्ड गर्न राष्ट्रपति कार्यालयलाई खबर गरिएको थियो। डाक्टर मिश्राको नाम विवादमा आएपछि प्रधानमन्त्री कार्यालयबाट होल्ड गर्नु भन्ने जानकारी प्राप्त भयो, स्रोतले अनलाइन खबरसँग भनेको छ। उहाँमाथि मेडिकल उपकरण खरिद लगायत अन्य फाइल पनि अख्तियारमा छानबिनकै क्रममा रहेकाले उहाँको नाम काटिएको हो। डाक्टर मिश्रा स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा कतिपय निर्णयमाथि परेको उजुरी विचाराधीन अवस्थामा छ। खास गरी स्वास्थ्य उपकरण खरिदका निर्णयमाथिको फाइलमा अनुसन्धान चलिरहेको र टुङ्गिएको छैन। अख्तियार दुरुपयोग आयोगका एक अधिकारी भन्छन्, यो नितान्त आयोगको आन्तरिक विषय हो। मैले अनुसन्धानको विषयमा थप बोल्न मिल्दैन। डाक्टर मिश्राको नियुक्ति नहुनुको पछाडि 6 महिनाभन्दा लामो समयसम्म स्वास्थ्य मन्त्रालयमा हाजिर नभएको विषयलाई पनि प्रमुखताका साथ हेरिएको छ। स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा डाक्टर मिश्राले म्यामोग्राम मेसिन बिनाको बक्सा मात्र हस्तान्तरण गरेर रकम भुक्तानी लिएको र मेडिकल उपकरण खरिदका अन्य फाइलबारे पनि अख्तियारले अनुसन्धान गरिरहेका कारण उहाँको नाम काटिएको प्रधानमन्त्री कार्यालयले बताएको छ। त्यसैगरी 11औं तहमा नियुक्तिको समयमा लोकसेवा आयोगमा फर्जी विवरण पेश गरेको आरोप पनि उहाँमाथि लाग्दै आएको छ। स्वास्थ्य मन्त्री बन्ने सम्भावना बढेपछि डाक्टर मिश्राले आइतबार नै अतिरिक्त सचिवबाट राजीनामा दिनुभएको थियो। उसो त उहाँ स्वास्थ्य सचिव हुन नपाएपछि 6 महिना बिदामा बस्नुभएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा प्रहरीले गरेको रक्तपात र आन्दोलनकारीले गरेको विध्वंसबारे छानबिन हुने भएको छ। सरकारले आइतबार पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको हो। समितिमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगलाई 23 र 24 गते भएका घटनाका दोषी किटान गर्दै कारवाही सिफारिस गर्न 3 महिनाको समय तोकिएको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभएको छ। जाँचबुझ आयोगको अध्यक्ष बनेपछि कार्कीले नेपाल खबरसँग भन्नुभयो, 23 गते आन्दोलनका क्रममा भएको ज्यादतीका घटनाहरूको छानबिन हुन्छ। किशोर भाइ बहिनीहरूले शहादत प्राप्त गरेका छन्। को कसको गल्ती कमजोरीले यस्ता घटना भए भन्ने छानबिन हुन्छ र त्यही अनुसारको कारवाही गर्न सिफारिस गरिन्छ। 24 गते देश जलाउने काम भयो। देश जलाउने काम को कसको गल्तीले हुन गयो, हामी यसको पनि छानबिन गरेर दोषीलाई कारवाही गर्न सिफारिस गर्छौँ। आन्दोलनको पहिलो दिन 23 गते आन्दोलनकारीमाथि प्रहरीले अत्याधिक बल प्रयोग गरेको र 24 गते आन्दोलनकारीले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय सहित निजी तथा सार्वजनिक सम्पत्तिहरूमा आगजनी गरेका थिए। आन्दोलनका क्रममा मारिनेको संख्या 74 पुगेको छ, जसमा आन्दोलनकारी, प्रहरी र जेलबाट भाग्न लागेका कैदीबन्दी र आगजनीमा जलेकाहरू पनि छन्। ठूलो जनधनको क्षति भएपछि दुवै पक्षले घुसपेट भएको बताइरहेका बेला सरकारले जाँचबुझ आयोगको गठन गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीले गोली नहानेको र त्यहाँ प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको दावी गर्दै आएका छन्। उनीसहित एमाले नेताहरूले पनि यस विषयमा छानबिन हुनुपर्ने माग गरेका छन्। एमाले पोलिट ब्युरो सदस्य सूर्य थापा र केन्द्रीय सदस्य विष्णु रिजालले पनि छानबिनको माग गरेका छन्। आइतबार रिजालले तत्कालीन प्रधानमन्त्रीले नै गोली चलाउने सरकारको आदेश थिएन, युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु अत्यन्तै गम्भीर विषय भएको बताएका छन्। हत्या, आगजनी र लुटपाटको छानबिन गरी दोषीलाई हदैसम्मको सजायको माग गरेका छन्। थापाले प्रहरीलाई भदौ 23 गते गोली चलाउने आदेश नै नभएको जिकिर गर्दै आएका छन्। त्यस्तै आन्दोलनको आह्वान गरेका जेनजीहरूले पनि आन्दोलनमा घुसपेट भएको स्वीकार गरिसकेका छन्। 24 गते भएको विध्वंसको जिम्मेवारी जेनजीको नेतृत्व दावी गर्नेहरूले पनि लिएका छैनन्। उनीहरूले पनि घुसपेट भएको र त्यस्तो विध्वंस गर्ने आफ्नो कुनै योजना नरहेको बताएका छन्। सोमबारदेखि दशैंको नवरात्र प्रारम्भ भएको छ। घर घरमा घटस्थापना गरेसँगै दशैंको चहल पहल पनि ह्वात्तै बढेको छ। चाडपर्वको चटारोले छोपेसँगै काठमाडौँ उपत्यका छाड्नेहरूको संख्यामा बढोत्तरी आएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी लोकेन्द्र सिंह गुरुङका अनुसार आइतबार बिहान 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म 43,000 यात्रुले काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न नाका हुँदै बाहिरिएका छन्। 24 घण्टाको सोही अवधिमा 28,000 यात्रु काठमाडौँ उपत्यका भित्रिएका छन्। उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढेसँगै सडकको अवस्था कस्तो छ भनेर सबैलाई चासो हुनु स्वाभाविक हो। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ प्रमुख शुभराज नेउपानेका अनुसार काठमाडौँ उपत्यकाबाट बाहिरिने राजमार्गमा कुनै अवरोध छैन। पछिल्लो समय नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला नजिकैको पहिरो खसिरहेको थियो। तुइन खोलामा झरेको पहिरो हटाएसँगै नारायणगढ मुगलिन सडक दुईतर्फी रूपमै सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय भरतपुरले सोमबार साँझ 5:30 बजेबाट सडक दुईतर्फी रूपमै सञ्चालनमा आएको जानकारी दिएको हो। सङ्घीय राजधानी जोड्ने राजमार्ग अन्तर्गत रसुवागढी जोड्ने सडक ठाउँ ठाउँमा अवरुद्ध छ। फलफुल तथा लत्ता कपडा बोकेका कन्टेनर नाकामै अड्किएका छन्। केरुङ नाकामा रहेको मितिरे पुल नै भेलबाडीले बगाएकाले त्यहाँबाट पनि माल सामानहरू आयात हुन सकेको छैन। अहिले मुस्ताङको कोराला नाकाबाट सामान आयात गर्न थालिएको छ। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख नेउपानेका अनुसार काठमाडौँबाट बाहिरिने महत्त्वपूर्ण नाका नागढुङ्गा, नौबिसे, मुगलिन हुँदै पृथ्वी राजमार्गको खण्ड निर्बाध रूपमा सञ्चालन भइरहेको छ। नागढुङ्गा मुगलिन सडक हुँदै औसत दैनिक 3,500 सवारी साधन बाहिरिन्छन्। यी सवारी साधन मार्फत 31,000 यात्रु बाहिरिन्छन् र त्यति नै सङ्ख्यामा भित्रिने पनि गरेका छन्। अहिले नागढुङ्गा मुगलिन 3 खण्ड टुक्राएर निर्माणको उपक्रममा छ। नागढुङ्गादेखि नौबिसेसम्म, नौबिसेदेखि मलेखु र मलेखुदेखि मुगलिनसम्म गरी 3 खण्डमा विस्तारको कामहरू धमाधम भइरहेको छ। नागढुङ्गादेखि नौबिसेसम्म विस्तारको काम करिब सकिएको छ, बाँकी निर्माणाधीन छ। यी खण्डहरूमा कुनै अवरोध नरहेको नेउपानेले जानकारी दिनुभएको छ। विस्तारकै क्रममा रहेको नारायणगढ बुटवलको दाउन्ने खण्डको 14 किलोमिटर बाटो भने असहज छ। पानी पर्दा हिलामे र घाम लाग्दा धुलामे भए पनि अवरुद्ध भने नरहेको भरतपुर सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। यता कान्ति लोकपथमा पनि यसपालिको मनसुनले खासै ठूलो क्षति नपुर्याएको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख नेउपानेले बताउनु भएको छ। कान्ति लोकपथमा पनि निर्बाध रूपमा सवारी साधनहरू चलिरहेका छन्। दशैं लागिसकेकाले स्वाभाविक रूपमा यात्रुको चाप बढेको छ, उहाँले भन्नुभएको छ। अविरल वर्षापछिको भेलबाडीले क्षतिग्रस्त तुल्याएको बीपी राजमार्ग पनि निर्माणाधीन छ। क्षतिग्रस्त बीपी राजमार्गलाई अहिले 4 खण्डमा टुक्राएर पुनर्निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यसमध्ये एक खण्ड जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले बनाइदिएको छ भने 3 खण्ड भक्तपुर सडक डिभिजन र सिन्धुलीले ठेक्का लगाएका छन्। साइट इन्जिनियर दुर्गा प्रसादका अनुसार यस वर्षको मनसुनले बीपी राजमार्गमा ठूलो क्षति भने पुर्याएको छैन। भदौ मसान्तदेखि असोज 3 गतेसम्मको वर्षाले रोसीमा बहाव भने बढेको उहाँ बताउनुहुन्छ। यस वर्ष असार साउनमा रोसीले धेरै दुःख दिएन। हामीले बनाएको डाइभर्सन अस्थायी संरचना बगाएन, उहाँले भन्नुभएको छ। अहिले सवारी साधन निर्बाध रूपमा गुडेका छन्। उहाँले दशैं नजिकिएसँगै बीपी राजमार्गमा पनि सवारीको चाप बढेको बताउनुहुन्छ। केही ठाउँमा यात्रा असहज भए पनि रोकिनुपर्ने अवस्था भने उहाँले नरहेको बताउनुहुन्छ। यसबाहेक बल्खु हेटौँडा, गल्छी त्रिशुली, सीतापाइला धार्के लगायतका सडक खण्डहरू पनि सञ्चालनमा छन्। अर्थ मन्त्रालय अन्तर्गतका निकाय, विभाग, बैंक तथा वित्तीय संस्था लगायतका कर्मचारीहरूले घुस मागेमा अर्थ मन्त्रालयमा सिधै जानकारी दिन सकिने भएको छ। यी निकायबाट प्रवाह हुने सेवामा कर्मचारीले गर्नुपर्ने कार्य नगरे, नगर्नु परेको कार्य गरे वा अनुचित कार्यको लागि दबाब दिएको वा घुस तथा रिश्वत माग गरेको लगायतका कुनै पनि प्रकारका ढिलासुस्ती वा सेवा प्रवाहमा कठिनाई भए सम्पर्क गर्न भनिएको छ। अर्थमन्त्री खनालको इमेल rameshwar@mof.gov.np, मन्त्रालयको इमेल gunaso@mof.gov.np र हटलाइन नम्बर 18 10 5000 401 मा सम्पर्क गर्न भनिएको छ। उपसचिव निरन भट्टराई र शाखा अधिकृत पवित्र ग्याउलीलाई समेत सम्पर्क गर्न सकिने उल्लेख गरिएको छ। मुलुकको सङ्घीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। कार्यालयका प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरुले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिनुभएको छ। उहाँका अनुसार थानकोट, साँगा, दक्षिण काली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्यतर्फ लागेका हुन्। यस वर्ष सडकको दुरावस्थाका कारण यात्रुहरूलाई आवाजावतमा भने समस्या परेको देखिएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले वर्षातका कारण राजमार्गमा पहिरो जाँदा सवारी साधनलाई आवाजावतमा समस्या परेको बताउनुहुन्छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको निवासमा भेटिएको भनिएको नोटका विषयमा छानबिन हुनुपर्ने बताउनु भएको छ। अनुमानका भरमा चर्चा परिचर्चा गर्नुभन्दा पनि अनुसन्धानको नतिजालाई स्वीकार गर्नुपर्ने उहाँले धारणा राख्नु भएको छ। जेनजी आन्दोलनका क्रममा अराजक समूहले आगजनी गरेको कोइराला निवासमा सोमबार पुग्नुभएका शर्माले पत्रकारसँगको कुराकानीमा देउवा निवासका विषयमा देखिएको विषयहरू राज्यको निकायले छानबिन पनि गरिरहेको बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा अराजक समूहले आगजनी गरेको सभापति देउवा निवासमा डढेका नोटहरू फेला परेको भिडियोहरू सार्वजनिक भइरहेका थिए। महामन्त्री शर्माका अनुसार यो विषय कंग्रेसका जिल्ला सभापतिहरूको बैठकमा पाल्पाका सभापति हिमाल श्रेष्ठ र इलामका सभापति डम्बर खड्काले सभापतिको निवासमा भेटिएका नोटको विषयमा प्रश्न उठाएका थिए। त्यसबेला पनि आफूले यसलाई नोटका विषयमा स्पष्ट पार्ने दायित्व घरवालाको भएको बताएको उहाँले दावी गर्नुभएको छ। उहाँले यो विषय वस्तुगत अनुसन्धान राज्यले नै गर्नुपर्ने बताउनुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायतका राज्यका निकायहरूले यस विषयमा अनुसन्धान गरिरहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। निष्पक्ष रूपमा भएको अनुसन्धानको तहबाट आएको जे विषय हुन्छ त्यो विषयलाई हामी सबैले मानेर जानुपर्छ, महामन्त्री शर्माले भन्नुभयो। आफूले टेलिफोन सम्पर्क गरेर सभापतिलाई यो विषयमा ध्यानाकर्षण गराएको पनि उहाँले बताउनुभयो। यसलाई स्पष्ट पार्ने दायित्व घरवालाकै हो, स्पष्ट गर्ने कुरा उहाँहरूले गर्नुपर्छ। मैले ध्यानाकर्षण पनि गराइसकेको छु, उहाँले भन्नुभयो। यसलाई राज्यले अनुसन्धान गरेर हेर्ने हो, आशंका मात्रै हुन सक्छ, सत्य हुन सक्छ भन्ने कुरा त हामीले अनुमानका भरमा भन्ने कुरा होइन। यसलाई वस्तुगत हेर्ने दायित्व राज्यको हो, उहाँले भन्नुभएको छ। यसलाई धेरै चर्चा परिचर्चामा जानुभन्दा नै समग्र देशमा जे जति प्रकारका क्षति अथवा जे जति प्रकारका प्रश्न उठ्दै गएका छन्, भएका ध्वंस भएका चिजहरू हुन्, यी सबै कुरा एउटै अनुसन्धानको तहबाट आउँछ, उहाँले भन्नुभएको छ। जलेका नोट भेटिएको विषयमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। सभापति शेरबहादुर देउवाको सचिवालयले भने भेटिएको भनिएको तस्बिर र भिडियो वास्तविक नभएको बताइरहेको छ। यता महामन्त्री शर्माले पार्टी र पार्टी सभापति शेरबहादुर देउवाको स्वास्थ्य आवश्यक रहेको बताउनु भएको छ। नेतृत्व परिवर्तनको विषयमा उठेको प्रश्नमा भने उहाँले पार्टी सभापति र पार्टी स्वस्थ हुनुपर्ने बताउनु भएको छ। जेनजी प्रदर्शनमा कारागारबाट फरार भएका बलात्कार र बाल यौन दुराचार मुद्दाका दुई अमेरिकी कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेमा अमेरिकाका 70 वर्षीय मिचेल नोमर्यान टेलर र 40 वर्षका जोसन लोडी मोडी रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। टेलर कास्की कारागारमा र मोडी सुन्दरा कारागारमा रहेका थिए। टेलर बाल यौन दुराचार र मोडी बलात्कार कसुरमा जेलमा परेका थिए। पक्राउ परेका दुवैजनालाई कारागार बुझाउने तयारी भएको सीआईबीका डीएसपी धर्मराज भण्डारीले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसको नेतृत्व परिवर्तन गर्न विशेष महाधिवेशनको माग भएको छ। पार्टीका केन्द्रीय नेताले विशेष महाधिवेशनको माग गरिरहँदा जिल्ला र नगर तहका समितिले निर्णय गरेर विशेष महाधिवेशनको माग गर्न थालेका छन्। यसले पार्टीको केन्द्रीय तहमा दबाव सिर्जना गरेको छ। 21 फागुनमा प्रतिनिधि सभाको चुनावको म्यान्डेट पाएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। चुनावी सरकार बनेर कार्य सम्पादन गरिरहँदा नेपाली कंग्रेसमा पार्टी सत्तामा कसले प्रभुत्व जमाउने भन्ने प्रतिस्पर्धा देखिन थालेको छ। गत शुक्रबारको कार्य सम्पादन समिति बैठकमा कंग्रेसका महामन्त्री गगन थापाले नियमित वा विशेष महाधिवेशन गर्न प्रस्ताव राख्नु भएको थियो। पार्टीमा रूपान्तरण जरुरी भएको र त्यो कुरा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रश्न पारेको पनि उहाँको भनाइरहेको थियो। महामन्त्री थापाले नियमित महाधिवेशन वा विशेष महाधिवेशन लगायतका विभिन्न विकल्प प्रस्तुत गर्ने विधिसम्मत तरिकाले पार्टी रूपान्तरण जरुरी रहेको र यो गर्नै पर्ने बताउनु भएको थियो। पार्टीको विधान अनुसार वर्तमान कार्य समितिको कार्यभार मङ्सिरमा सकिन्छ। अब म्याद नथपौँ, यो परिस्थितिमा थप्न पनि मिल्दैन। नियमित अधिवेशन 2082 मङ्सिर मसान्तभित्रै गर्न सकिन्छ, गरौँ। हालको क्रियाशील सदस्य यथावत कायम राखेर एक महिनाका लागि नयाँ क्रियाशील सदस्यता लिने समय तोकौँ र त्यही क्रियाशील सदस्यबाट अधिवेशन गरौँ, थापाले प्रस्ताव राख्नुभयो। थापाले विशेष महाधिवेशनको प्रस्ताव पनि राख्नु भएको छ। विधानले केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। अहिलेको विशेष परिस्थितिमा पार्टीको केन्द्रीय कार्य समितिले नै आवश्यक निर्णय गरेर तत्काल विशेष महाधिवेशन गरौँ र नयाँ नेतृत्व चयन गरौँ, गगनले भन्नुभएको छ। महामन्त्री थापाले सभापति शेरबहादुर देउवा अनुपस्थित बैठकमा यस्ता कुरा राख्न उपयुक्त नभए पनि राख्नै पर्ने स्थिति रहेको बताउनु भएको थियो। महामन्त्री थापाले विशेष महाधिवेशन वा नियमित महाधिवेशनका कुरा राखेपछि कार्य सम्पादन समितिका केही नेताहरूले अहिले नै यस विषयमा कुरा नगरौँ भनेका थिए। आज अरू कुरा गरौँ, यो एजेन्डा पनि बैठकमा थिएन, यसबारे पछि कुरा गर्न सकिन्छ, सभापति देउवा निकट कार्य सम्पादन समितिका एक सदस्यले भनेका छन्। तर महामन्त्री थापाले राखेको नियमित वा विशेष महाधिवेशन प्रस्तावमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने सहमति जनाउनुभयो। विशेष महाधिवेशन त गर्नै पर्ने उहाँले बताउनु भएको छ। पार्टीमा छलफल मात्र होइन, विशेष अभियान नै चलाएर हस्ताक्षर अभियान चलाउन थालेको सूचनापछि आइतबार कंग्रेसका 5 पूर्व पदाधिकारीहरूको छलफल भएको थियो। 7 थान पेस्तोल र 33 राउन्ड गोलीसहित एकजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 16 खरीबोट स्थित कार वास सेन्टरको पार्किङ स्थलबाट पेस्तोल 7 थान, म्यागजिन 6 थान, एसएलआरमा प्रयोग हुने गोली 33 राउन्ड, ह्यान्डसेटको ब्याट्री 1 थान लगायतका सामान सहित एकजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 5 लोलाङ बस्ने उदयपुर गढी गाउँपालिका 8 घर भएका 30 वर्षीय हिराबहादुर मगर रहेका छन्। उनलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। उक्त पार्किङ स्थलमा हिराबहादुरले पार्किङ गरिराखेको बागमती प्रदेश 01002 प 6449 नम्बरको ट्याक्सीमा विभिन्न हतियार रहेको भन्ने सूचनाको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। ट्याक्सी तलासी गर्दा डिक्कीभित्र लुकाई छिपाई राखिएको उक्त हतियार फेला परेको प्रहरीले बताएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व नेत्री सुमना श्रेष्ठले हालैको जेनजी आन्दोलनप्रति शीर्ष नेताहरूले देखाएको असंवेदनशीलताको आलोचना गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले नेताहरूले पद छाड्नु त परको कुरा, सामान्य माफी वा आत्मआलोचना समेत नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले लेख्नुभयो, जेनजी आन्दोलनपछि कुनै पनि शीर्ष नेताहरूले पद छोड्ने त परै जाओस्, माफी मागेको, आत्मआलोचना गरेको समेत सुन्न पढ्न पाइएन। जनताको दुःखप्रति अलिकति पनि समभाव देखिएन। श्रेष्ठले नेताहरूले आन्दोलनको मूल मुद्दालाई विषयान्तर गर्न खोजेको पनि आरोप लगाउनु भएको छ। अझै गोली अरूले चलाएको, घुसपैठ भएको भनेर मूल मुद्दाबाट कुरा मोड्न खोजिँदैछ। उहाँले प्रश्न गर्नुभयो, मूल मुद्दा त सेप्टेम्बर 8मा किन त्यत्रो युवा सडकमा आए, के कारणले असन्तुष्टिको यत्रो आगो चुलियो भन्ने हो, समीक्षा गर्नु पर्दैन। उहाँले मन्त्रीहरूका अभिव्यक्तिले आन्दोलनमा मट्टीतेल खनाएको समेत टिप्पणी गर्नुभएको छ। नेतृत्वको दम्भ अझै नघटेको भन्दै उहाँले युवाहरूको ज्यान जाँदा र ठूलो क्षति हुँदा समेत चेत नखोलेकोमा आश्चर्य व्यक्त गर्नुभएको छ। जलेको पैसा नक्कली थिए, अलिक समय कुरेको भए हामी काम गर्दै थियौँ भन्नेहरू राजनीति छोडेर स्ट्यान्ड अप कमेडी चलाउन जानुपर्ने उहाँले कटाक्ष गर्नुभएको छ। आगामी चुनावमा युवाहरूको आकांक्षा थाम्न नसक्ने दलहरूको विकल्पमा मतको भारी वर्षा गराउन उहाँले जेनजी पुस्ताहरूलाई आह्वान पनि गर्नुभएको छ। परिवर्तन चाहनेहरूको मत बाँडिएमा फेरि उही पुराना दलहरू संसदमा फर्कने खतरा रहेको औँल्याउँदै उहाँले एकजुट हुन आग्रह गर्नुभएको छ। नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै जनकपुर धामको वातावरण उत्सवमय बनेको छ। शहरका शक्तिपीठ र मन्दिर वरपर नवदुलही झैँ सिँगारिएका छन्। विशेष गरी राजदेवी मन्दिर र बौद्धिमाई मन्दिरलाई आकर्षक रूपमा सजाइएको छ। राम मन्दिर परिसरमा खेल तमासा, झुला लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू राखिएका छन्। दशैंभर प्रत्येक साँझ यहाँ हजारौं भक्तजनहरूको भिड लाग्ने गर्छ। यसको व्यवस्थापन महावीर युवा कमिटी र राम युवा कमिटीले गर्दै आएका छन्। त्यस्तै गरी पिडारिया माईस्थान, मुरली चोक, रजौलको दुर्गा मन्दिर, देवी चोक स्थित राजदेवी मन्दिर, बंशी चोक लगायतका शक्तिपीठहरू पनि आकर्षक सजावटले जकीजकाउ बनेका छन्। रामानन्द चोक र भरमपुरा चोकमा समेत नवदुर्गाको प्रतिमा राखी विशेष श्रृङ्गार गरिएको छ। जनकपुर धामका शक्तिपीठ तथा आसपासका क्षेत्रमा स्थानीय युवा क्लब र पूजा समितिहरूले निर्माण गरेका टेन्ट पण्डालहरू रङ्गीन कपडा र चम्किला बत्तीहरूले सजाइएका छन्। यसले दशैंको वातावरणलाई अझै उल्लासमय बनाएको छ। दूरदराजबाट समेत मानिसहरू दशैंको यो भव्य उत्सव हेर्न जनकपुर धाम आउने गर्छन्। महावीर युवा कमिटी, राम युवा कमिटी, रामानन्द युवा क्लब लगायतका संगठनहरूले चोक चोकमा लाखौं रुपियाँ खर्चेर गरिएको आकर्षक सजावटले यस वर्षको दशैंलाई विशेष बनाएको छ। कालीमाटी प्रहरी वृत्तमा आगजनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सचिन खड्का नाम गरेका व्यक्ति रहेको प्रहरीले बताएको छ। उनी वृत्त कालीमाटीमा आगजनी गर्ने व्यक्ति रहेको प्रहरीको भनाइरहेको छ। जेएनजीको प्रदर्शन उग्र बनेपछि काठमाडौँ उपत्यकाका धेरै प्रहरी कार्यालयहरू तोडफोड र आगजनी भएको थियो। 18वटा वृत्त मध्ये 17 वृत्त त प्रदर्शनकारीले आगजनी र तोडफोड गरेका थिए। काठमाडौँ महानगरपालिकामा रहेका संस्थागत विद्यालयहरूमा यस वर्ष 20,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहका अनुसार छात्रवृत्ति पाउनेहरूको यो संख्या अहिलेसम्मकै उच्च हो। महानगर अन्तर्गतका संस्थागत विद्यालयहरूले विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कानूनलाई लागू गर्दा 20,000 भन्दा धेरै विद्यार्थीहरूले 2.25 अर्बको छात्रवृत्ति पाएका हुन्। कार्यान्वयनको पहिलो वर्ष 13,000, दोस्रो वर्ष 19,000 र यो वर्ष 1 देखि 10 सम्म 16,980 र 11मा 3302 गरी जम्मा 20,282 जना विद्यार्थीहरूले छात्रवृत्ति पाएको बालेनले सामाजिक सञ्जालमा उल्लेख गर्नु भएको छ। विद्यालयले छात्रवृत्तिको विवरण सार्वजनिक नगरे काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारवाही गरिने उहाँले बताउनु भएको छ। यस शैक्षिक सत्र 2082मा हालसम्म विवरण बुझाउने विद्यालयको संख्या 440 पुगेको छ। जसअनुसार 16,980 जनाले छात्रवृत्ति पाएका छन्। केही विद्यालयले हालसम्म विवरण बुझाएका छैनन्। उहाँहरूलाई यथाशीघ्र विवरण बुझाउन अनुरोध गर्छौं। विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारवाही गरिने उल्लेख गरिएको छ। जेएनजी पुस्ताको प्रदर्शनको क्रममा प्रहरी प्रभाग इमाडोलमा आगजनी र लुटपाट गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका 7 घर भएका 20 वर्षीय राजकुमार तामाङ, धनकुटाको पाखरीवास नगरपालिका 6 घर भएका 22 वर्षीय गोकर्ण राई, रामेछापको मन्थली नगरपालिका 9 घर भएका 20 वर्षीय कृष्णराज गिरी, उदयपुरको सुन्दरपुरका 31 वर्षीय सुनिल कुमार बस्नेत, सोलुखुम्बुको सोताङका 22 वर्षीय सराजे नेपाली र सिन्धुलीको भिमानका 21 वर्षीय नरेश तामाङ रहेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीका अनुसार उनीहरूलाई ललितपुरका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। पक्राउ परेकाहरू विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूले उक्त प्रभाग तोडफोड र आगजनी गर्दै लुटपाट गरेको आरोप छ। उनीहरूबाट प्रहरीले एक जोर बोट, तिलहरी एक थान, झुम्का एक थान, मङ्गलसूत्र एक थान लगायतका सामग्रीहरू बरामद गरेको जनाएको छ।
जेनजी आन्दोलनको क्रममा 5 लाख रुपियाँ डकैती गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको मोतिहारी घर भएका 28 वर्षीय सरोज आलम, रौतहटका 28 वर्षीय मनिष सुनार, बाराको सिमरा जितपुरका 31 वर्षीय शाहजाद मिया र काभ्रेको रोसीका 25 वर्षीय फुर्साङ लामा रहेका छन्। जेनजी आन्दोलनको क्रममा 24 भदौको दिउँसो 1:30 बजेतिर ललितपुरको ढटल मार्ग स्थित एक घरमा रहेको रेस्ट लस एनजिओमा उनीहरूले डकैती गरेको आरोप छ। उनीहरूले त्यहाँबाट सुनचाँदीका गरगहना नगदसहित 5,76,400 रुपियाँ बराबरको धनमाल डकैती गरेको आरोप छ। पक्राउ परेका उनीहरूलाई 6 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। ललितपुर स्थित प्रहरी प्रभाग हरिसिद्धिबाट लुटिएको पिस्तोल र 13 राउन्ड गोलीसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 घर भएका 24 वर्षीय दीपक राई छन्। उनलाई जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले ललितपुरको वैभवबाट पक्राउ गरेको हो। जेनजी आन्दोलनको क्रममा उनले उक्त प्रहरी कार्यालयमा लुटपाट गरेको आरोप छ। प्रहरीले उनको कोठाबाट 2 थान पिस्तोल, 2 थान म्यागजिन र 13 राउन्ड गोली बरामद गरेको हो। पक्राउ परेका उनीहरू विरुद्ध हात हतियार तथा खरखजानाको कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। भदौ 24 गते काठमाडौँको टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रदर्शनकारीहरूले बारम्बार आक्रमण गरेका थिए। आयोगका एक उच्च अधिकारीका अनुसार त्यस दिन कार्यालयमा करिब 15 जना कर्मचारी र बाँकी प्रहरीसहित 50 जना जति थिए। प्रदर्शनकारीहरूका फरक फरक समूह दिउँसोदेखि बारम्बार आयोग पुगेर नाराबाजी गरिरहेका थिए। आक्रोशित भिडलाई कर्मचारी र प्रहरीले सम्झाइ बुझाइ गरेर पठाइरहेका थिए। हामीले 5वटा जति समूहलाई सम्झाएर फिर्ता पठायौँ, ती अधिकारीले भनेका छन्। उनीहरूले अलिअलि तोडफोड गरे पनि खासै धेरै क्षति भने गरेनन्। पछि आयोगको भिड भने उग्र रहेछ, थाम्न सकिएन। अपराह्न 5:30 बजेतिर आयोग पुगेको समूह उदण्ड थियो। त्यही समूहले पहिलो अन्धाधुन्दा तोडफोड सुरु गर्यो। आयोगका कर्मचारीले जति सम्झाउँदा पनि मानेनन्। उनीहरू भाटभटेनी लुटेर आगजनी गरेर रक्सी खाएर आएका थिए। खुकुरी, खुँडा जस्ता हतियार पनि बोकेका थिए। हामी कसैको कुरा सुन्दैनौँ, गाडी जलाउँछौँ भन्न थाले, ती अधिकारीले भने। त्यसपछि त हाम्रो केही लागेन। सुरक्षा चुनौती भएपछि कर्मचारीहरू भने कार्यालयका कोठामै बसे। पछि प्रदर्शनकारीहरूले गाडीहरू जलाए। उनीहरू यतिमै रोकिएनन्। कार्यालयमै आएर प्रशासनसहित 2-3 वटा महाशाखामा आगजनी गरी पुस्तकहरू जलाए। आयोगका कर्मचारीहरूले त्यहाँ पनि रोक्न र सम्झाउन खोजे। उनीहरूले कसै गरी मानेनन्। साँझ 6 बजेतिर अलि अँध्यारो भयो। सुरक्षाका लागि आयोगले नै बत्ती काटिदिएको थियो। त्यसपछि अर्को समूहका प्रदर्शनकारीहरूको ध्यान भने चोरी गर्नमा मात्रै थियो। उनीहरूले कम्प्युटरको सिपियु फोडेर त्यहाँबाट थुतेर हार्ड डिस्क निकाले। खोजी खोजी कसैले भ्रष्टाचार मुद्दाको फाइल र रेकर्डहरू लगे। डिजिटल फरेन्सिकको काम गर्ने उपकरणहरू पनि लगे, ल्यापटपहरू पनि लगे। कसको रेकर्ड छ, कहाँ कहाँ छ खोजे जस्तो थियो। त्यही अनुसार परिचालन भए जस्ता देखिन्थे। आयोगका ती अधिकारीले त्यस दिनको घटना व्याख्या गर्दै भनेका छन्। विभिन्न खालका समूह थिए जस्तो लाग्छ। जेनजीका नाममा आफ्नो स्वार्थ अनुसार आएका जस्ता थिए। उनका अनुसार आयोगको टंगाल कार्यालयमा 74वटा मोटरसाइकलमा 17वटा गाडी र 2वटा बसमा आगजनी भएको छ। त्यस्तै धेरै कागजातहरू जलाइएका छन्। इटहरीको 50% कागजात र सबै गाडी जलेका छन्। हेटौँडा शाखाका 75% कागजात र सबै गाडीमा आगजनी भयो। पोखराको 100% कागज र गाडी जलेका छन् भने बुटबल शाखामा 15% कागजात र सबै गाडीहरू जलेका छन्। काठमाडौँको डिजिटल रेकर्डहरू धेरैजसो जोगिएकाले अहिलेसम्म करिब करिब सबै समेटिएको पनि उनले बताएका छन्। जिल्लाको रेकर्डमा केही समस्या भए पनि यहाँ फरक पर्दैन, अब काम सुरु भइहाल्छ, ती अधिकारीले भनेका छन्। उनका अनुसार अहिलेसम्म 5-7 वटा ल्यापटप र डिजिटल फरेन्सिक उपकरणहरू भने फिर्ता आइसकेका छन्। निजामती कर्मचारीमा पनि जेनजी समूह गठनको प्रयास भएको छ। यसका लागि उनीहरूले अभियान सुरु गरिरहेका छन्। सहसचिव स्तरका कर्मचारीसम्म सङ्गठित भएर उनीहरू अगाडि बढ्न खोजेका छन्। एक कर्मचारीका अनुसार अभियान सुरु गराउने कोर टिममा काठमाडौँमा कार्यरत 25 जना निजामती कर्मचारीहरू रहेका छन्। उनीहरूबीच दुई चरणमा छलफल भएको छ। पहिलो चरणमा परिचयात्मक जस्तो भयो र अन्य कर्मचारीको राय बुझ्ने कुरा भयो। त्यसपछि दोस्रो चरणको छलफल गर्यौं, उनी भन्छन्। दोस्रो चरणको छलफल गर्दासम्म देशभरका कर्मचारीहरूसम्म अभियानबारे सञ्चार हुन सकेको र करिब 500 कर्मचारी सम्पर्कमा आएको रिपोर्टिङ भएको छ। दोस्रो चरणको छलफलपछि उनीहरूले सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 घोषणा गरेका छन्। अभियानमा जोडिन अपिल गर्दै उनीहरूले अभियानका उद्देश्यहरू समेत सार्वजनिक गरेका छन्। अहिलेको अभियान लुज फोरम जस्तो हो। जेनजीको आन्दोलनमा सुशासनबारे जुन माग उठेका थिए त्यसलाई समर्थन गरौं भन्ने हो, अभियानमा संलग्न अर्का कर्मचारी भन्छन्। जेनजीको आन्दोलनमा उठेका राजनैतिक कुरा हामीसँग जोडिँदैन, तर सुशासनको कुरा हामीसँग प्रत्यक्ष रूपमा जोडिन्छ। उनका अनुसार जेनजीको आन्दोलनको जगमा टेकेरै अभियान सुरु गरिएको हो। प्रशासनमा सुधार आवश्यक छ भनेर उनीहरू अगाडि सरेका छन्। 10% गलत छ भने बाँकी 90%ले किन भारी बोक्ने, उनी भन्छन्। कर्मचारी तन्त्रमा सुधार नभए सुशासनमा सुधार आउँदैन भन्ने हाम्रो ठहर छ। कोर टिमका सदस्यहरू आफूहरू स्वतःस्फूर्त रूपमा अगाडि बढेको बताउँछन्।
कर्मचारीमा सुशासन कायम गर्न संगठित हुन लागि तर दलीय ट्रेड युनियन जस्तो बनाउन नखोजिएको उनीहरूको दावी रहेको छ। एजेन्डामा आधारित भएर युनाइटेड हुने हो। आन्दोलनबाट आउनुभएका जेन्जीहरू भोलि पार्टी हुनुहोला, त्योसँग हाम्रो कुनै सम्बन्ध छैन, एक कर्मचारी भन्छन्। हामी दलीय ट्रेड युनियन नै खारेज गर्नुपर्छ भनिरहेका छौँ। भोलि हामी दलीय ट्रेड युनियन जस्तो हुने गरी विरोधाभासपूर्ण कार्य गर्दैनौँ। कोर टिमका सदस्यहरूका अनुसार केही दिनमा काठमाडौँमै राष्ट्रिय भेलाको तयारी हुँदैछ। राष्ट्रिय भेला मार्फत संयोजक तोकेर औपचारिक रूपमा अगाडि बढ्न खोजिएको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 को नामबाट जारी अपिल सुरुमै नेपालको सार्वजनिक प्रशासन रूपान्तरण गर्ने अभियानमा प्रतिबद्ध रहेको भनिएको छ, जसमा जेनजी आन्दोलनका क्रममा उठाइएका मागलाई समर्थन जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जनजीवन सामान्य बनाउँदै नागरिक अधिकारको प्रत्याभूति गर्न सरकारवालासँग अपिल गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आयोगले जेनजी आन्दोलनपछि मुलुकमा विकसित परिस्थितिलाई ध्यान दिँदै जनजीवन सामान्य बनाउन भूमिका खेल्न तिनै तहका सरकारसहित सरकारवालाहरूको ध्यान आकर्षण गराएको हो। जेनजी आन्दोलनका क्रममा सार्वजनिक र निजी सम्पत्ति तथा राज्यका विभिन्न संरचनामा भएको क्षतिले शान्ति सुरक्षामा गम्भीर चुनौती खडा गरेको आयोगको ठहर रहेको छ। आयोगले अहिलेको परिस्थिति संवेदनशील रहेको उल्लेख गर्दै संयमित आचरण, सहकार्य र एकीकृत योगदानका लागि सबै सरकारवालालाई अपिल गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको क्षति, प्रशासनिक तथा आवश्यक पूर्वाधारको पुनर्संरचना एवं मर्मत सम्भारमा आवश्यक बजेट र स्रोत साधनको व्यवस्था गर्नुपर्ने आवश्यकता आयोगले औँल्याएको छ। विकसित परिस्थितिमा सार्वजनिक सुरक्षा, कानुनको शासन र दैनिक अत्यावश्यक सार्वजनिक सेवा प्रवाह, न्याय, स्वास्थ्य, शिक्षा, सुरक्षा, सञ्चार, प्रशासनिक सेवा समेतलाई प्रभावकारी बनाउन विशेष ध्यान दिनुपर्ने देखिन्छ, आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसपटकको दशैंमा यातायात व्यवसायीहरूले यात्रुलाई अग्रिम टिकट दिन आनाकानी गरिरहेका बेला बससेवा.com यात्रुहरूका लागि सारथी बनेको छ। बससेवा.com मार्फत दैनिक 10,000 यात्रुले टिकट बुकिङ गर्न सक्ने अनुमान गरिएको छ। बससेवा.कममा बिजनेस हेड डेनिसजङ थापाले नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघसँग पनि समन्वय गरेर अनलाइनबाट बस टिकट बुकिङ खुलाइएको बताउनु भएको छ। उहाँका अनुसार बससेवा.कमले 77वटै जिल्लाका लागि बुकिङ अनलाइनबाट खुलाएको छ। थापाका अनुसार बस सेवालाई डिजिटलाइज गर्न महासंघबाट पूर्ण रूपमा सहयोग रहँदै आएको छ। देशभरका करिब 15% यातायात समितिहरू बससेवा.कममा आबद्ध भइरहेका छन्। बससेवा.कमको आगामी योजना बसको मात्रै नभएर प्लेन, होटलहरूको समेत बुकिङ गर्न सक्ने व्यवस्था गर्न सकिने, आगामी दिनमा नेपालको हरेक कुनाबाट अनलाइन टिकटको सुविधा दिने योजना रहेको थापाले बताउनु भएको छ। थापाका अनुसार बससेवा.कमको सर्भर व्यवस्थापन बलियोसँग भएको बताउनुभयो। धेरैले अग्रिम टिकट अनलाइनबाट काट्दा सर्भर डाउन हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर सर्भरको क्षमता बढाइएको पनि उहाँले जानकारी दिनुभएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका महासचिव मेघनाथ गौतमले बस सेवासँग सहकार्य गरेर बुकिङ खुलाउँदा धेरै सहज भएको बताउनुहुन्छ। उहाँका अनुसार अहिले भौतिक रूपमा भन्दा पनि टिकट बुकिङ अनलाइनबाट धेरै हुने गरेको र यसले गर्दा यात्रुलाई समेत धेरै सहज भएको उहाँको धारणा रहेको छ। काठमाडौँ उपत्यकामा यस वर्ष असोज अन्तिम सातातिर मात्रै मेलम्चीको पानी आउने भएको छ। वर्षाका कारण मेलम्चीमा पानीको बहाव बढेकाले दशैं अगाडि मेलम्चीको पानी काठमाडौँमा ल्याउन नसकिने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, पानीको बहाव घटेको छैन, बहाव घटेपछि पानी ल्याउने तयारी छ। 2078 साल असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेडबक्स पूर्ण रूपले क्षतिग्रस्त भएपछि त्यसयता हिउँदमा मात्रै मेलम्चीको पानी उपत्यकामा वितरण हुँदै आएको कार्यकारी निर्देशक दासले बताउनु भएको छ। केही दिन यता दैनिक ठूलो पानी पर्न थालेकाले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पठाउन समस्या भएको उहाँको भनाइरहेको छ। मेलम्चीबाट करिब 17 देखि 18 करोड लिटर पानी दैनिक काठमाडौँमा ल्याइँदै आए पनि बाढीका कारण मेलम्चीको मुहान बन्द गरिएपछि अहिले रिभरमा खोलाबाट दैनिक रूपमा 6 देखि 7 करोड लिटर पानी ल्याई काठमाडौँमा वितरण भइरहेको कार्यकारी निर्देशक दासले बताएका छन्। उनले भने, मेलम्चीको पानी असारमै बन्द भएको थियो, अहिले हामीले रिभरमा खोलाको पानी वितरण गरिरहेका छौँ। 2078 चैत्र 15 गते पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर काठमाडौँ उपत्यकामा पानी वितरण थालिएको हो। तर 78 असार र साउनमा मेलम्ची तथा इन्द्रावतीमा आएको भीषण बाढीले आयोजनामा ठूलो क्षति पुर्याएपछि हालसम्म बाह्रै मास पानी ल्याउन सकिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश समितिले केन्द्रदेखि वडा तहसम्म पार्टी पुनर्गठनको माग गरेको छ। लुम्बिनी प्रदेशका महामन्त्री नीलराज अधिकारीले केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीलाई असोज 4 गते बसेको बैठकको निर्णय जानकारी गराउँदै पार्टी पुनर्गठनको सुझाव पठाउनु भएको हो। पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक अनिवार्य गर्न अनुरोध गर्दछौँ। बैठकले केन्द्रीय समिति पूर्ण रूपमा रिफर्म गर्ने अधिकार प्राप्त गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। केन्द्रदेखि वडा समितिसम्म पूर्ण रूपमा पुनर्गठन गर्दै अब निर्वाचनको तयारीमा जुट्नुपर्छ भन्ने हाम्रो मत रहेको छ, सुझावमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशले आगामी निर्वाचनका लागि उम्मेद्वार छनौटको कार्यविधि संशोधन गर्न माग गरेको छ। कार्यविधि संशोधन गरी जिल्ला सभापति सहितलाई उम्मेद्वार छनौटको अधिकार दिनुपर्ने पनि ध्यानाकर्षण गराइएको छ। हस्ताक्षर अभियानको क्रममा उठेको भनिएको सहीको पारदर्शिताको लागि हामी जोरदार माग गर्दछौँ, उहाँले भन्नुभयो। त्यस्तै लुम्बिनी प्रदेशले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा जनमत संग्रह गराउन पनि माग गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक अनुगमन गर्नुभएको छ। त्यसक्रममा उहाँले सडक निर्माण प्रगतिबारे जानकारी लिनुभएको हो। अनुगमनका क्रममा उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, आयोजनाका प्रमुख तथा निर्माण व्यवसायीसँग छलफल पनि गर्नुभएको छ। छलफलका क्रममा मन्त्री घिसिङले चाडपर्वको ख्याल गर्दै सडकका खाल्डाखुल्डी तत्काल मर्मत गरी यातायात आवागमन सहज बनाउन निर्देशन दिनुभएको छ। आयोजना तर्फबाट निर्णय गर्न बाँकी विषय भए ती विषयमा तत्काल निर्णय गर्न, जनशक्ति र उपकरण थप गरी निर्माण कार्यलाई पूर्ण रूपमा परिचालन गर्न तथा चालु आर्थिक वर्षभित्र नै सडक विस्तार सम्पन्न गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। हालसम्म सूर्यविनायकदेखि धुलीखेलसम्मको 15.8 किलोमिटर सडकलाई 6 लेनको विस्तार गर्ने काम भइरहेको छ। यस अन्तर्गत सूर्यविनायकदेखि साँगासम्म 8.3 किलोमिटर खण्डमा 39% भौतिक प्रगति भएको छ। साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर खण्डमा 51% प्रगति भएको छ। आयोजनाको समग्र भौतिक प्रगति 45% छ। टेवा पर्खाल तथा नाली निर्माणको 80% काम सम्पन्न भइसकेको छ। करिब 1 किलोमिटर सडकमा कालोपत्रे गरिएको छ। तर सडक सीमा विवाद, घर टहरा हटाउने समस्या, बजेटको अभाव लगायतका कारण आयोजना निर्माण कार्य प्रभावित भएको आयोजनाले जनाएको छ। बजेट अभाव हुन नदिन आवश्यक पहल गर्ने मन्त्री घिसिङले जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सिन्धुपाल्चोकमा निर्माण भएको 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निरीक्षण गर्नुभएको छ। उक्त आयोजना निर्माण सम्पन्न भई अहिले व्यावसायिक रूपमा विद्युत उत्पादनका लागि आवश्यक 72 घण्टे परीक्षण उत्पादन सुरु भएको छ। परीक्षण सोमबार दोस्रो दिन हो। चिलिमे जलविद्युत कम्पनीको प्रबन्ध सञ्चालक रहँदा घिसिङकै नेतृत्वमा आयोजना विस्तृत अध्ययन, विद्युत खरिद बिक्री सम्झौता, वित्तीय व्यवस्थापन तथा ठेक्का सम्झौता सम्पन्न गरी निर्माण चरणमा पुगेको थियो। आयोजनाबाट परीक्षणका क्रममा पूर्ण 102 मेगावाट विद्युत उत्पादन भई राष्ट्रिय प्रसारण प्रणालीमा प्रभाव भइरहेको छ। जुरेको पहिरो, भूकम्प, भोटेकोशी नदीमा आएको बाढी, कोभिड-19को महामारी, स्थानीय अवरोध लगायतका कारण आयोजनाको निर्माण कार्यमा ढिला भइरहेको मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा साइबर हिंसामा परेकी पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले केही दिन अघि सामाजिक सञ्जालमा आएर आलोचकहरूलाई जवाफ दिइन्, तर अझै पनि उनीमाथि आक्रमण भने रोकिएको छैन। श्रृङ्खलामाथि प्रश्न उठाउनेमा उनका पूर्व प्रेमीका रूपमा प्रचारित सिसन बानिया पनि थिए। श्रृङ्खलाले मिस वर्ल्डमा जाँदा ब्युटी विथ the पर्पोजमा जितेको रकमबारे भ्लगर बानियाले प्रश्न उठाएपछि यो विषय सतहमा आएको थियो। भ्रष्टाचार र नेपोकिड्स विरुद्ध आवाज उठिरहँदा श्रृङ्खलाले जितेको $50,000 केमा खर्च भयो भन्ने सिसनको प्रश्न थियो। त्यसपछि श्रृङ्खला विरुद्ध माहौल झनै चर्कियो। श्रृङ्खलाले भिडियोमा यसबारे पनि स्पष्टीकरण दिएकी छिन्। आफूले $50,000 नभई $20,000 पाएको उनको भनाइरहेको छ। त्यो रकम कहाँ र कति खर्च भयो भन्ने बारेमा पनि उनले भिडियोमै बताएकी छन्। अहिले फेरि सिसनले स्पष्टीकरण दिएका छन्। श्रृङ्खलाको भिडियोपछि सिसनले सामाजिक सञ्जालमा लामो स्टोरी लेख्दै आत्मआलोचना गरेका छन्। विवादास्पद समयमा आलोचनात्मक प्रश्न राखेकोमा उनले माफी मागेका छन्। आफूलाई त्यो कुराले यस्तो भयानक परिणाम हुन्छ भन्ने थाहा नभएको उनको भनाइरहेको छ। उनले स्टोरीबाटै अबदेखि त्यस्तो व्यवहार कहिल्यै नदोहोर्याउने प्रतिज्ञा पनि गरेका छन्। अर्को स्टोरीमा उनले श्रृङ्खलालाई बहिनी भनेर सम्बोधन गरेका छन्। उनले लेखेका छन्, जे भयो त्यसबाट म पनि गहिरो दुःखमा छु। यो समयमा ममा इमोसनहरू पनि हाबी भएको थियो। त्यति बेला मेरो उद्देश्य भनेको भएको खर्चमाथि प्रश्न उठाउनु थियो। अहिले मलाई लाग्यो यो देश तपाईँ र तपाईँको कलेजको डिग्रीको पछाडि छ। सबै कुरा त्यहीँ लगेर जोडिने रहेछ। विगतमा श्रृङ्खलाको प्रतिभाको आफू पनि शुभचिन्तक भएको बताउँदै उनले भनेका छन्, पहिला तपाईँको प्रतिभाको म आफै ठूलो चियर लिडर भएको छु, तर पनि अहिले म निराश भएँ। मैले सबैभन्दा महान दिमागहरू भएका मध्ये एकजना साथी बनाएको थिएँ। त्यसलाई साथी बनाएको थिएँ जो लड्थ्यो र गलतमाथि प्रश्न गर्थ्यो। तर अहिले इमान्दारीपूर्वक भन्नुपर्दा सबैलाई जस्तै मलाई पनि थाहा छैन कि हामीसँग त्यही व्यक्ति छ। तपाईँले सुरुमा जुन बाटो रोज्नु भएको थियो अहिले त्यही बाटो हिँड्नु भएको छ। एकचोटि सम्झनुहोस्, त्यो प्रधानमन्त्रीको पदमा आज तपाईँलाई हामी सबैले पुर्याएर छोड्थ्यौँ। त्यसका लागि म आफै सक्दो प्रयास गर्थेँ, म अझै पनि गर्थेँ, किनकि त्यो हाम्रो मित्रताको आधार थियो। नेपाललाई राम्रो बनाउन सबैका लागि उनले थपेका छन्। ब्युटी विथ the पर्पोजमा जितेको पैसाबारे आफ्नो तथ्यगत गल्ती भएको सिसनले स्वीकारेका छन्। आफ्नो गल्ती भएको बताउँदै उनले प्रश्न गरेका छन्, विश्वास गर्नुहोस् वा नगर्नुहोस्, म अझै पनि जान्न चाहन्छु कि त्यो कोषको उचित प्रयोग भयो कि भएन। म जस्तो मान्छेको दिमागमा यस्तो प्रश्न आउन थालिसक्यो। उनले भनेका छन्, यो क्षणमा म माफी माग्न वा माग्नुपर्छ भन्दिनँ, न त थप जस्टिफाई नै गर्न सक्छु। म केवल आफूलाई धेरै प्रतिक्रियाशील नहुन र राम्रो व्यक्ति बन्न बाचा गर्छु। योभन्दा धेरै म बोल्दिनँ। देशमा अझै धेरै महत्त्वपूर्ण कुराहरू गर्ने बेला छ। भ्रष्टाचार र राजनीतिक मूल मुद्दा भएको छ। थप छलफल गर्नु छ भने लाइभ पोडकास्ट नै गर्न तयार छु। बरु शक्तिशाली पोजिसनमै हुनुहुन्छ। तपाईँलाई हामीभन्दा धेरै खेल थाहा छ। उनले आफ्नो स्टोरी मार्फत श्रृङ्खलालाई चलिरहेको प्रणालीसँग लड्न मद्दत गर्न पनि आह्वान गरेका छन्। सँगसँगै आफूमा अब विष मात्रै रहेकाले घृणित भए पनि साँचो बोल्ने सिसनको भनाइरहेको छ।
प्रतिनिधि सभा विघटन भएपछि निकै गुमनाम हुनुभएका प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको खोजी भइरह्यो। उहाँ संसद भवन जलेको 9 दिनपछि मात्रै जलेको संसद भवनको अवलोकन गर्न भन्दै निस्किनु भएको थियो। नयाँ सरकार गठन भएपछि प्रतिनिधि सभा विघटन गैर संवैधानिक, संविधान विपरीत भन्ने अभिव्यक्तिको एक विज्ञप्ति निकाल्नु बाहेक नदेखिनु भएका सभामुख घिमिरे सोमबारको मन्त्री शपथमा भने देखिनु भएको छ। सुशीला कार्की नेतृत्वको सरकारका काममा घिमिरे पहिलो पटक देखिनु भएको हो। उहाँलाई शपथको साँची बनेको देखेपछि बल्ल झुल्किए सभामुख भन्ने टिप्पणी हुन थालेको छ। मन्त्रीको शपथ ग्रहणमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे लगायतको सहभागिता रहेको थियो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 2 महिना साउन भदौमा 33 अर्ब 9 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी एफडिआई स्वीकृत भएको छ। उद्योग विभागका अनुसार भदौसम्म 33 अर्ब 9 करोड 20 लाख 54 हजार रुपियाँ बराबर एफडिआई स्वीकृत भएको हो। यस अवधिसम्म अटोमेटिक रुटबाट 1 अर्ब 36 करोड र अप्रुभल रुटबाट 31 अर्ब 72 करोड 38 लाख एफडिआई स्वीकृत भएको छ। भदौमा मात्रै 8 अर्ब 98 करोड 70 लाख एफडिआई स्वीकृत भएको हो। साउनको तुलनामा भदौमा एफडिआई स्वीकृत घटेको पाइएको छ। विभागका अनुसार साउनमा 24 अर्ब 10 करोड बराबर एफडिआई स्वीकृत भएको थियो। उद्योग विभागले साउनमा भैँसीको मासु प्रशोधन उद्योग खोल्न 20 अर्ब रुपियाँ बराबर चिनिया लगानी स्वीकृत गरेको थियो, जसले गर्दा एफडिआई वात्तै बढेको थियो। भदौमा समेत ठूला र मझौला उद्योगमा लगानी आएको देखिन्छ। 2 महिनामा कुल 236 उद्योग दर्ता भएको तथ्याङ्कले देखाएको छ। यसरी दर्ता भएका उद्योगमध्ये ठूला उद्योग 7 छन्, जसमध्ये भदौमा मात्र 5 ठूला उद्योग दर्ता भएको देखिन्छ। 2 महिनामा 4 मझौला उद्योग दर्ता भएकोमा सबै भदौ महिनामा दर्ता भएका हुन्। कुल 225 साना उद्योग दर्ता भएकोमा 100 उद्योग भदौमा दर्ता भएको विभागले जनाएको छ। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीसँग जोड्ने कोदारी राजमार्ग सोमबार दिउँसोदेखि सञ्चालनमा आएको छ। उक्त राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 2 को कोदारी इको सहित 5 स्थानमा पहिरो हटाएर सडक सुचारू गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङ, मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसे लगायतको टोलीले उक्त सडकको स्थलगत अनुगमन गरी सडकको अवस्थाबारे जानकारी लिएको छ। अनुगमनका क्रममा पहिरोबाट सबैभन्दा बढी प्रभावित इको क्षेत्रका बासिन्दाहरूसँग छलफल गरी बस्तीको जोखिम न्यूनीकरणका उपाय, सडकलाई स्थायी रूपमा सञ्चालन गर्न दीर्घकालीन प्राविधिक कार्यसहितका विषय समेत छलफल भएको थियो। चाडपर्वको बेला चीनसँगको प्रमुख व्यापारिक नाका जोड्ने बाटो बन्द भएपछि पहिरो हटाउने कार्यमा स्थानीयको अवरोध देखिएको थियो। त्यस पश्चात मन्त्री घिसिङले गत बुधबार भोटेकोशी 2 का वडाध्यक्ष लगायत स्थानीय अगुवाहरूलाई आफ्नै निवासमा बोलाएर बाटो खोल्न आवश्यक सहयोग र सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। सडक सञ्चालनमा आएसँगै नाकामा रोकिएका सयौं संख्यामा रहेका दशैंका लागि सामान बोकेर आएका कन्टेनरहरू आवतजावत गर्न थालेका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गर्ने चाहना देखाएका छन्, तर संवादको लागि उनले एउटा शर्त भने अगाडि सारेका छन्। बीबीसीका अनुसार किमले उत्तर कोरियालाई परमाणु हतियार त्याग्न ट्रम्पले दबाव नदिए मात्रै संवाद गर्ने बताएका हुन्। उत्तर कोरियाको सरकारी समाचार एजेन्सी केसीएनका अनुसार किम जोङ उनले कुनै पनि हालतमा प्रतिबन्ध हटाउने शर्तमा आफ्नो परमाणु हतियार नछोड्ने बताएका छन्। केसीएनका अनुसार किम जोङ उनले आइतबार सर्वोच्च जनसभामा दिएको सम्बोधनमा भने, व्यक्तिगत रूपमा मेरो दिमागमा अझै पनि डोनाल्ड ट्रम्पसँग बिताएका राम्रा सम्झनाहरू ताजै छन्। उता दक्षिण कोरियाका राष्ट्रपति ली जे माइउगले यदि ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन परमाणु हतियार अन्त्य गर्ने भन्दा पनि त्यसको उत्पादन रोक्न सहमत हुन्छन् भने आफू त्यसलाई पनि स्वीकार गर्न तयार रहेको बताएका छन्। विश्वभर विमानस्थलहरूको कामलाई नियमन गर्नका लागि विभिन्न खालका सफ्टवेयरहरूको प्रयोग गरिन्छ। ती सफ्टवेयरहरूले एयरपोर्टका विभिन्न उपकरणहरू चलाउँछन्, जसबाट काम कारबाही स्वचालित हुन्छ र समयको बचत हुन्छ। यसबाट यात्रुहरूलाई झन्झट कम हुन्छ र सुविधामा बढोत्तरी हुन्छ भने जहाजहरूलाई समयमा उडान भर्नमा मद्दत मिल्छ। तर सफ्टवेयरको भरोसामा चल्ने विमानस्थलहरूको त्यस्तो प्रणाली एक्कासी ठप्प भयो भने के होला? यस्तै घटना शनिबार युरोपका केही ठूला विमानस्थलहरूमा घट्न पुग्यो। साइबर आक्रमणकारीहरूले बेलायतको हिथ्रोदेखि ब्रसलेस र बर्लिन एयरपोर्टमा प्रयोग हुने म्युज नामक सफ्टवेयर ह्याक गरेपछि त्यस्तो अवस्था सिर्जना भएको हो। यसको असर आयरल्यान्डको डब्लिन र कोर्क एयरपोर्टसम्ममा पनि परेको थियो। आकस्मिक रूपमा भएको उक्त साइबर हमलाले यात्रु तथा विमान सेवा दुवैलाई ठूलो नोक्सानी पुर्यायो। यसबाट तीनवटै एयरपोर्टमा स्वचालित चेक इन प्रणाली ठप्प भयो। फलस्वरूप कतिपय उडानहरू रद्द गर्नु पर्यो भने कतिपय उडानमा घन्टौंसम्म ढिलाइ भयो। अहिले एयरपोर्टमा अधिकांश प्रक्रियाहरू प्रविधिको भरमा चल्छन्, तर त्यही प्रविधिको सिस्टम क्र्यास भएपछि अवस्था यस्तो बन्यो कि एयरपोर्टका कर्मचारीहरूले पुरानो तरिकाहरू अपनाउनु पर्यो। कर्मचारीहरूले हातले नै ब्यागेज ट्याग लेख्नु पर्यो र फोनमा बोर्डिङ सूची बनाउनु पर्यो। त्यो दृश्य यस्तो थियो कि एयरपोर्टहरू दशकौं पछाडिको समयमा फर्किएका छन्। अधिकांश कामहरू अटोमेट भएसँगै ठूला एयरपोर्टहरूले मानव कर्मचारीको संख्या घटाएको अवस्थामा एकाएक प्राविधिक प्रणाली ठप्प हुँदा कर्मचारीहरूको चरम अभाव खड्कियो। त्यहाँ न त पर्याप्त कर्मचारी थिए, न त म्यानुअल प्रोसिडिङकै व्यवस्था थियो, जसका कारणले गर्दा यात्रीहरूले लामो लाइनमा बस्नुपर्नेदेखि उडान रद्द हुने सम्मका समस्याहरू झेल्न पुग्यो। पछिल्लो साइबर हमलाको तारो बनेका म्युज सफ्टवेयर हाल विश्वका विभिन्न एयरपोर्टहरूमा प्रयोग हुँदै आएको छ। उक्त सफ्टवेयरले एयरपोर्टको प्रोसिडिङ प्रणालीलाई सम्हाल्ने गर्छ। यो वास्तवमा यात्रुको प्रोसिडिङ सिस्टम हो, जसले एयरलाइन्स कम्पनीहरूलाई एउटै हार्डवेयरबाट चेक इन तथा बोर्डिङ गर्ने सुविधा दिन्छ। यसको मद्दतले कम्पनीहरूले चेक इन तथा बोर्डिङका लागि फरक फरक गेट तथा कर्मचारीका लागि अतिरिक्त खर्च गर्नु पर्दैन। बीबीसीको रिपोर्ट अनुसार म्युज सफ्टवेयर निर्माता कोलिङ्स एरोस्पेसको मातृ कम्पनी आरटीएक्सले उक्त सफ्टवेयरमा साइबर हमलापछि प्रणाली अवरुद्ध भएको पुष्टि गरेको छ। साथै समस्याको पहिचान गरेर तत्कालै समाधान गरिएको कम्पनीले दावी गरेको छ। साथै भविष्यमा यस्तो समस्या आउन नदिनका लागि आवश्यक काम भइरहेको पनि कम्पनीले जनाएको छ। यो घटनाले प्रविधिमाथि नै पूर्ण रूपमा निर्भर भएको प्रणाली एउटा साइबर आक्रमणबाट कति ठूलो सङ्कटमा आउन सक्छ भन्ने प्रश्न पारेको छ। साथै यसले साइबर सुरक्षाको महत्त्व कति छ भन्ने पनि देखाएको छ। युरोपेली विमानस्थलहरूको प्रणालीमा भएको यो ह्याकिङ विश्वका सरकारी निकाय तथा कम्पनीहरूमा भइरहेका साइबर आक्रमणको पछिल्लो कडी हो। यस्ता खालका साइबर हमलाले स्वास्थ्य सेवा र प्रतिरक्षादेखि खुद्रा व्यापार र अटोमोबाइल क्षेत्रसम्मलाई निशाना बनाइरहेका छन्। हालै लग्जरी कार निर्माता जागुआर ल्यान्ड रोभरमा भएको साइबर आक्रमणले कार उत्पादन नै बन्द गर्नु परेको थियो। बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई आइतबार औपचारिक रूपमा देशको मान्यता दिएका छन्। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले एक विज्ञप्ति जारी गर्दै इजरायल प्यालेस्टाइन द्वन्द्वको दुई राज्य समाधानको सम्भावनालाई बचाउन बेलायतले त्यस्तो निर्णय गरेको बताएका छन्। आज शान्ति र दुई राज्य समाधानको आशालाई पुनर्जीवित गर्न म यस महान देशको प्रधानमन्त्रीको रूपमा स्पष्ट रूपमा भन्छु कि बेलायतले प्यालेस्टाइन राज्यलाई औपचारिक रूपमा मान्यता दिन्छ, स्टार्मरले भनेका छन्। हमासलाई क्रूर आतंकवादी संगठन भन्दै हमासले राखेका सबै बन्धकहरूलाई तत्काल रिहा गर्न पनि उनले आह्वान गरेका छन्। वास्तविक दुई राज्य समाधानका लागि गरिएको आह्वान उनीहरूको घृणित विचारको ठिक उल्टो हो, उनले थपेका छन्। गाजा र प्यालेस्टाइन राज्यको भविष्य शासनमा हमासको कुनै भूमिका हुन सक्दैन भनेर उनले स्पष्ट पारेका छन्। स्टार्मरको घोषणा हुनुभन्दा केही समय अघि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले पनि आफ्ना देशले प्यालेस्टाइन राज्यलाई मान्यता दिएको घोषणा गरेका थिए। अमेरिका र इजरायलका तीन नजिकका मित्र राष्ट्रहरूले गरेको यो निर्णयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई थप एक्लो बनाइदिएको छ। दुवैजना प्यालेस्टाइन राज्यको विपक्षमा छन्। यी देशहरूको कदम फ्रान्स र साउदी अरेबियाले आयोजना गरेको अन्तर्राष्ट्रिय शान्ति सम्मेलनको अगाडि आएको हो। दुई राज्य समाधानको समर्थनमा र हमासको विरोधमा यो सम्मेलन न्युयोर्कमा भएको छ। फ्रान्स लगायत अन्य धेरै देशहरूले पनि यस हप्ता संयुक्त राष्ट्र सङ्घको महासभाको समयमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने अपेक्षा गरिएको छ। बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिएपछि इजरायल यी देशहरूसँग रुष्ट बनेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाबाट फर्केपछि यस मामिलामा प्रतिक्रिया दिने इजरायली प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। नेतन्याहुले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, कुनै प्यालेस्टाइनी राज्य हुने छैन। हाम्रो भूमिको बीचमा आतंकवादी राज्य थोपार्ने हालैको प्रयासको जवाफ म अमेरिकाबाट फर्केपछि दिनेछु। अक्टोबर 7मा भएको नरसंहारपछि प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिने नेताहरूलाई मेरो स्पष्ट सन्देश यो हो कि तपाईँहरू आतंकवादलाई ठूलो इनाम दिइरहनु भएको छ। अझ अगाडि उनले भनेका छन्, मसँग अर्को एउटा पनि सन्देश छ, यो सम्भव हुने छैन। जोर्डन नदीको पश्चिममा कुनै प्यालेस्टाइनी राज्य हुने छैन, विज्ञप्तिमा भनिएको छ। इजरायली विदेश मन्त्रालयले प्यालेस्टाइनलाई देशको रूपमा मान्यता दिनु जिहादी हमासको लागि इनाम बाहेक अरू केही नभएको बताएका छन्। मोबाइल नेटवर्क बन्द भएकै बेला कैयौँ मृत्यु भएको घटना बाहिरिएपछि अस्ट्रेलियामा यतिबेला सर्वसाधारणले चर्को आक्रोश पोखिरहेका छन्। दूरसञ्चार कम्पनी अप्टसको नेटवर्कमा समस्याका कारण आकस्मिक नम्बरमा फोन नलागेको र कैयौँको मृत्यु भएको घटना सार्वजनिक भएपछि अस्ट्रेलियालीहरू रुष्ट बनेका हुन्। अप्टसले यसको ठूलो परिणाम भोग्ने बाचा अधिकारीहरूले गरेका छन्। गत हप्ता अप्टस नेटवर्कमा समस्या भएपछि देशको आधाभन्दा धेरै क्षेत्रमा 13 घण्टासम्म मानिसहरूले आकस्मिक सेवामा समेत फोन गर्न सकेनन्। अस्ट्रेलियाको मुख्य मोबाइल सेवा प्रदायक मध्ये अप्टस एक हो। कम्पनीका सीईओले सर्वसाधारणसँग माफी समेत मागेका छन्। यो मामिलामा ढिलो गरेर ह्यान्डल गरेको भन्दै कम्पनीको कटु आलोचक भएको छ। कम्पनीको नेटवर्कमा यस्तो समस्या देखिएको 2 वर्षमा यो पहिलो पटक हो। यस मामिलामाथि अस्ट्रेलियाको सञ्चार नियामक निकायले छानबिन गरिरहेको छ। गत बिहिबार कम्पनीको नेटवर्कमा समस्या देखिँदा दक्षिण अस्ट्रेलिया, पश्चिम अस्ट्रेलिया र उत्तर क्षेत्रबाट आकस्मिक नम्बरमा 600 वटा भन्दा धेरै फोन कलहरू गर्न नसकिएको जनाइएको छ। दक्षिण पश्चिम न्यू साउथ वेल्सबाट 000मा गरिएको कम्तीमा दुईवटा फोन पनि नलागेको सर्वसाधारणहरूले गुनासो गरेका थिए। यो समस्याबारे सर्वसाधारणलाई जानकारी गराउन अप्सनले 40 घण्टा कुर्यो। समस्या समाधान नहुँदासम्म नियामकहरूलाई यसबारे जानकारी समेत दिएन। अप्सनका अधिकारीहरूले शुक्रबार नेटवर्क अपग्रेड गर्ने क्रममा प्राविधिक त्रुटिका कारण समस्या देखिएको पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मानिसहरू भिड वा दङ्गामा हुँदा स्वभावभन्दा फरक र हिंसात्मक व्यवहार किन गर्छन्? मानिसहरू भिड वा दङ्गामा हुँदा स्वभावभन्दा फरक र हिंसात्मक व्यवहार गरेको पाइन्छ। यी व्यवहारहरू किन र कसरी आउँछन् भन्ने विषयमा तलको बुँदामा चर्चा गरिन्छ। पहिचान हराउने, भिडमा आफूलाई कोही चिन्दैनन् भन्ने अनुभूति हुन्छ। व्यक्तिगत जिम्मेवारी र आत्मनियन्त्रण कम हुन्छ। जिम्मेवारी बाँडिने, सबैले गरिरहेका छन्, म मात्रै जिम्मेवार होइन भन्ने सोच आउँछ। गलत कामलाई व्यक्तिगत रूपमा त्यति गलत महसुस गर्दैनन्। भावनात्मक संक्रमण, भिडमा क्रोध, डर वा उत्साह छिट्टै फैलिन्छ। मानिस आवेगमा सजिलै आउँछन्। समूहको पहिचान व्यक्तिगत पहिचानभन्दा बलियो हुन्छ। म यो समूहको सदस्य हुँ भन्ने सोच आउँछ। समूहमा जे व्यवहार सामान्य हुन्छ त्यही गर्छन्। नैतिक औचित्य, यो न्याय प्रतिशोध प्रदर्शनका लागि हो भनेर आफूलाई ठिक ठान्छन्। नष्ट गर्ने कामलाई उचित ठान्छन्। परिमाणको डर कम हुने, ठुलो भिडमा व्यक्तिलाई छुट्याएर सजाय दिन गाह्रो हुन्छ। कानुनी वा सामाजिक डर पनि हुन्छ। उक्साउने व्यक्तिहरू, केही आक्रामक व्यक्तिहरूले हिंसा सुरु गर्छन्। अरूले पनि उनीहरूले गरे म पनि गर्छु भनी पछ्याइरहेका हुन्छन्। रोमाञ्च र शक्तिको अनुभव, तोडफोड वा जलाउने कामले अस्थायी शक्ति वा आनन्दको अनुभव दिन्छ। सामान्यतया दबाएका आवेग बाहिर निस्किन्छन्। सामाजिक प्रमाण, अरूले तोडफोड गरेको देख्दा आफूलाई पनि त्यसै गर्न सहज लाग्छ। सबै यही गर्दैछन् भन्ने सोच आउँछ। निराशा र आक्रोश, लामो समयको असन्तोष, अन्याय वा पीडाको विस्फोटनले हुन्छ। दङ्गा हिंसा त्यसको निकास बन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।